Hey guys, welcome to my new vlog guys होइन। म चाहिँ अब स्कुल जाँदैछु सिकाउनु, डान्स सिकाउनलाई। मसँग छ निशा, निशाले मेरो सर्टिफिकेटहरू बोकाएको छ, प्रमाणपत्रहरू। अब हामी स्कुल पाथिभरा स्कुल जाँदैछौँ होइन। Bye guys.
Bye bye.
Guys म चाहिँ स्कुल आइसकेको छु अहिले होइन। गाइज म चाहिँ स्कुल, यहाँ स्कुल छ है होइन। अब यहाँ डान्स सिकाउने अनि आज हाम्रो त्यो के अरे नगरसभामा पनि जानुपर्ने छ। हाम्रो निशान भाइ पनि छ मसँग अहिले होइन। स्कुल आइसक्यो गाइज, बाई अहिले। गाइज हाम्रो चाहिँ डान्स भइरहेको छ है, यहाँ नानीहरू नाच्दैछन्। अर्काको देखा
अलि left hand, left hand, left hand, अलि अलि अगाडि फर्क्यो।
यहाँ निशानले डान्स सिकाउँदैछ हाम्रो सानीहरू नानीहरू। यो चाहिँ हाम्रो 2 क्लास हो होइन, सिकाउँदैछ निशानले। गाइज हाम्रो चाहिँ अहिले प्रोग्रामको लागि स्टुडेन्टहरू नाचिरहेको छन् होइन। निशान छ यहाँ, त्यही गर्दैछ। यहाँ साना साना नानीहरू छन् हाम्रो। डान्स पनि म्यामहरूको डान्स पनि थियो अनि डान्सहरू पनि निशानले सिकाइदिएको थियो। अनि त्यही भएर आएका थियौँ। यहाँ मेरा दिदी पनि आउनुभएको छ, अब यता सबै आउनुभएको छ आज होइन। यहाँ हरू बनाउँदै हुनुहुन्छ। निशान के भन्नु छ?
छैन।
कालो नआएछ त। मेरो यहाँ सबैजना आउनुभएको छ होइन। अब म्यामहरूको डान्स छ अहिले, म्यामहरूको डान्स पनि अहिले युट्युबमा हालिदिन्छु म।
र कार्यपालिकाको बैठकबाट उहाँलाई सम्मान स्वरूप नगद रु 20,000बाट सम्मान गर्न लागिरहेको छ र उक्त नगद पुरस्कार र उहाँले प्राप्त गर्नुभएको गोल्ड मेडलिस्ट र प्रमाणपत्र पनि उहाँलाई पुनः हाम्रो यो सम्मानित नगरसभामा प्रदान गरिदिनु हुनको लागि म यस नगरसभाका अध्यक्ष नगर प्रमुख नागेश्वर प्रसाद सिंहज्यू, त्यसै गरी सम्मानित उपप्रमुख दमन्ता देवी चुडालज्यू, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृत आदरणीय सञ्जय बहादुर राजगौड सरलाई म संयुक्त रूपमा उहाँलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यपालिकाको निर्णय बमोजिम नगद रु 20,000बाट हामी सम्मान गर्दैछौँ।
ठ्याक्कै यो आउने गरेको लिनु नि यता यता।
गाइज हाम्रो चाहिँ सम्मान कार्यक्रम भइसक्यो होइन। पुरै यो के भन्छ यसलाई निशा, यो उसलाई दोसल्ला काट्नु भन्छ साले।
खास्टो ए होइन, ए म के हो खास्टो पनि? खास्टो भनेको के हो?
मान्छे मर्दाखेरि बौलालाई खास्टो भन्छ,
ए मान्छे मर्दा उड्नेलाई खास्टो भन्छन्।
कात्रो भन्छन् हुन चाहिँ, तर खास्टो भनेको पनि त्यही होला सायद।
कास्टो त खास्टो भनेको सिरकको खास्टो भनेको सेतो कपडा हुन्छ हौ।
ए अँ खास्टो भनेको अँ होला सायद होइन। गाइज अब हाम्रो चाहिँ भयो जम्मा हामीलाई 20,000 रुपियाँ पाइयो। यहाँ चाहिँ पैसा पनि यता छ,
मलाई भन न के को हामीलाई, मलाई बुझ्छु।
मतलब मैले 20,000 रुपियाँ पाएँ होइन।
मैले त्यो डान्स सिकाएको देखाइ छैन। अनि अब मिसहरूले सम्मान गर्नुभयो, फोटोसोटो खिच्यो मेयरसँग, सिकाइदिएको राम्रो हो राम्रो छ भन्नुभयो सबैले। So I am so happy.
म यो डान्सको भिडियो पनि अहिले म युट्युबमै हाल्छु गाइज होइन। डान्सको भिडियो पनि छ, डान्सको भिडियो पनि म युट्युबमै हालिदिइहाल्छु होइन। अब हाम्रो आज चाहिँ यहाँ के के गरिन्छ सबै। अब म चाहिँ अहिले खासमा गाइज होइन चेक निकाल्नको लागि ब्याङ्क जाँदैछु। अब सबैभन्दा पहिला त्यतै हो नि त गर्ने त होइन। चेक निकाल्नको लागि ब्याङ्क जाँदैछु, ए चेकबाट पैसा निकाल्न ब्याङ्क जाँदैछु अनि क्यास निकालेर जाँदैछु।
क्यास निकाल्नको लागि
अब क्यास निकालेर अनि अब
जे पनि हुनसक्छ।
जे पनि हुनसक्छ, मतलब निशानले 1000 रुपियाँ लान्छ म यहाँबाट, किनभने निशानको मेहनत छ नि त अब अलिअलि।
के को मेहनत हो होइन, त्यो दादा भत्ता हो गाइस।
अँ गाइज ल दादा भत्तै भयो होइन। हाम्रो पाथिभरा स्कुल यहाँनिर छ, यहाँबाट भित्र छिर्नुपर्छ थोरै।
मलाई 500 रुपियाँ फोन ट्रान्सफर, 500 मात्रै होइन क्यास लिनु।
अब 500 रुपियाँ मसँग फोन ट्रान्सफर भयो।
अँ तपाईँसँग छ ब्याङ्कमा ल्याङ्ल्याङ नगर नि, ई सेवामा हाल्छु क्या मेरोमा।
ल ल ल गाइज उहाँ पाथिभरा स्कुल छ हाम्रो होइन। अब आज सिकाउन भ्याइँदैन होइन गाइज।
सिकाइहाल्छ नि त एउटा त।
बाई गाइज, अब ब्याङ्क जान्छु म। ब्याङ्कमा गएको त भिडियो के बनाउनु लाज मोल्टो हुन्छ होइन गाइज होइन। यो मेडल चाहिँ कस्तो हलेको हलेको गरिरहेको छ होइन। ठिकै छ। अब के अरे खेलाडीहरूलाई, हाम्रो खेलाडीहरूलाई पनि, हाम्रो करातेको खेलाडी भयो होइन, त्यसरी सपोर्टहरू भयो भने हाम्रो खेलाडीलाई पनि सपोर्ट भयो भने राम्रो हुन्छ क्या। अब के अरे हामीसँग त्यही पनि म्याटहरू हुनुपर्छ, म्याटहरू सामान छैन, किन सबै आफै किनेर गर्दाखेरि लगभग 3-4 लाख रुपियाँ नै लाग्छ।
अँ निवेदन त्यो छोडिदिइहाल्नु तातो बन्द गर्नु।
अनि त्यहाँबाट के अरे करातेहरूको म्याटहरू लिनलाई 3-4 लाख रुपियाँ लाग्छ, अरू अरू सामानहरूको लागि होइन।
जति राम्रो सामानहरू हुन्छ हामीसँग होइन, सामानहरू भयो भने हामी खेलाडी पनि राम्रोसँग निकाल्न सकिन्छ क्या रत्नमाई नगरपालिकाबाट होइन। अनि
मेन डोजो कहाँ बनाउँछ
बाई गाइज, मेरो मेन डोजो भनेको त राम्रो भेटेर डोजो नै हुन्छ गाइज जहिले पनि होइन।
त्यो चाहिँ 8 नम्बर वाडालाई पेस गर्नु निवेदन। ए त बन्द गर्नु अब त्यो उयो भन्नु
ल ल बाई गाइज। चाहिँ पैसा निकालिसकेँ गाइज होइन, पैसा निकालिसकेँ, 20,000 जम्मा आएको छ होइन गाइज होइन। हामीले चाहिँ पैसा निकालिसक्यौँ, यहाँ छ पैसा है होइन।
देऊ न,
यसमा कति लान्छस् निशान?
म देऊ न एकचोटि दिनु न, फेरि ल्याङ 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 नगर है, छोड यो क्यास मात्रै।
एकछिन कर, एकछिन छोडौ, कहाँ अहिले भरे लगिस् भने के गर्नु,
गाइजिस पैसा पैसा तसँग पैसा मसँग या पैसा।
उला न भोटे गाइज। अब चेक पनि साटिसक्यो, अब जाँदैछौँ गाइज। अब दाम्रो भेटेर जाने।
हजुर
बाई गाइज। गाइज म चाहिँ घर आइसकेँ होइन। अब हाम्रो चाहिँ गाइज म चाहिँ कराते सिकाउने ठाउँ आइसक्यो होइन। कराते यहाँ यता यहाँ गर्दैछन् यिनीहरूले। अनि अब म उर्लाबारी जान्छु गाइज होइन। उर्लाबारी गरेर अब घर जान्छु। भयो भने आज लामो भएछ यो भ्लगहरू भने म आज यो के अरे उसमा हाल्छु होइन। भयो लामो भएछ भने म युट्युबमा हाल्छु, नभए भोलिको सहित गरेर भोलि पर्सिको दिन मात्र बिहान हाल्छु guys. Bye guys.
Remember the days we were young.
Guys हामी चाहिँ मधुमल्ला करातेको स्टुडेन्टहरूलाई त्यहाँनिर पुर्याएर होइन, हामी चाहिँ अहिलेमा निशान र म होइन, निशान र म अहिले डान्स सेन्टर आएको छौँ, दमक डान्स सेन्टर आएको छौँ। त्यहाँबाट ड्रेसहरू लाने अब हामी होइन। अनि अब स्कुल जाने गाइज होइन। आज स्कुलमा प्रोग्राम छ कराते हाम्रो गाइज। करातेको भ्लग चाहिँ म भोलि बनाउँछु, आज बनाउन पाइनँ मैले होइन। बाई गाइज। अब ड्रेसहरू लिएर जाने, म दमक आइसकेको छु अहिले।
विनोद राजवंशीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यहाँ प्रोग्रामहरू भइरहेको छ यहाँ
विनोद राजवंशीज्यू कृपया अगाडि आएर पुरस्कार वितरण गरिदिनु होला। त्यस्तै।
हाम्रो चाहिँ सरहरूले खाँदै खाँदै हुनुहुन्छ गाइज होइन। यहाँ निशानले पनि खाँदैछ
मिस थप्न पनि मिल्छ नि, थप्न पनि मिल्छ नि।
गाइज। अब हाम्रो चाहिँ भ्लग, आजको भ्लग यहीँ सकिन्छ होइन। हिजो र आजको भ्लग हो यो चाहिँ हाम्रो होइन। अब म चाहिँ हामी निशान र म चाहिँ मासु किनेर घर जाँदैछौँ। अब घर गएर खाने होइन। अब खाएर अब सुत्ने गाइज आज होइन। भोलि बिहान चाँडै उठ्नुपर्छ। Bye guys.